हेर्न सक्नुहुन्छ। अब चाहिँ म फाइनली रोडको बाटो आइसकेँ। अनि यो चाहिँ ठ्याक्कै त्यसै त्यसो छ। अब यहाँबाट त 5 मिनट पनि लाग्दैन होला। अनि गर्मी धेरै भएर छ, छप्प शरीर चाहिँ पसिनाले भिजेको छ होइन। अनि अनुहार चाहिँ रातो पिरो भइरहेछ। अनि के गर्नु त खै, विकासे घाँस कति धेरै हुन्छ क्या यतातिर। जर्सी गाई पाल्नु पर्यो नि त, गाह्रो छ नि दुध खान होइन। अन्तदेखि पारिपट्टि यो कुहिरोले ढाकिसकेको छ कि, तपाईँहरूलाई म देखाइदिन्थेँ। त्यो चाहिँ म्याङलुङ हो क्या, कुहिरोले ढाकेको रहेछ। म्याङलुङ बजार, तेह्रथुमको सदरमुकाम। त्यो कुहिरोले ठ्याक्कै ढाकिरहेको छ माथिबाट। अनि यो विद्यालय चाहिँ केले ढाकेको छ त? मलाई ढाकेको छ भोकले, भोकले ढाकेको छ। धेरै भोक लागिराखेको छ। मकै भाँचेर उठाउने बेला भएछ यतातिर। हजुर, ठुलो ठुलो सेतो र गुलाबी कलर फुल्दो रहेछ, यत्रो यत्रो ठुलो, के भन्छ, झन्डै झन्डै त्यो गुलाब जस्तो क्या, तर गुलाब जस्तो भन्दा। हजुर हुन्छ नै। दिदीले चाहिँ फुल माग्नुभयो अनि मैले एउटा आगा दिएँ। अब हेल्पर्स आउन चाहिँ त्यो हेल्पर्स चिन्नुभयो होला। फाइनल्ली म आइसकेँ। अब त आजको मेरो गाउँघर क्लिनिकको यात्रा, गाउँघर क्लिनिक सञ्चालन गरेर अनि जाने आउने यात्रा टुङ्गिएको छ। सकियो आज। ठ्याक्कै 11:35 भएछ अहिले समय।